शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स पेसागत विकास निम्न माध्यमिक तहको लागि लामो प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानल CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। आज हामी लाग्छौँ शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पाउने विधाहरू उल्लेख गर्नुहोस्। यसको 9वटा विधाहरू रहेको छ। 1 नम्बरमा रहेको छ भइपरि विधा, यो चाहिँ बढीमा 6 दिन दिने गरिन्छ। यसैगरी पर्व विधा रहेको छ, यो पनि बढीमा 6 दिन। यसैगरी बिरामी विधा रहेको छ 3 नम्बरमा, वर्षमा चाहिँ 12 दिन बिदा दिने गरिन्छ। यसै सुत्केरी विधा चाहिँ यो 60 दिन हुन्छ महिलालाई। यसैगरी अर्को विधा छ प्रसुति स्याहार विधा चाहिँ यो 15 दिनको हुन्छ। यसैगरी क्रिया विधा रहेको छ, यो पनि 15 दिनको हुन्छ। अर्को सातौँ नम्बरको विधा रहेको छ असाधारण विधा, बढीमा 3 वर्षको हुन्छ। यसैगरी अध्ययन विधा पढ्न चाहने शिक्षकहरूको लागि अध्ययन विधा चाहिँ बढीमा 3 वर्षको हुन्छ। यसैगरी अर्को रहेको छ 9 नम्बरको विधा रहेको छ बेतलबी विधा, यो चाहिँ बढीमा 5 वर्षसम्म लिने गरिन्छ। यसलाई चाहिँ एकदमै राम्रोसँग सुन्नुहोला र हेर्नुहोला। अब दोस्रो नम्बरको प्रश्न रहेको छ खुल्ला तथा दूर शिक्षा भनेको के हो? खुल्ला तथा दूर शिक्षाका विशेषताहरू उल्लेख गर्नुहोस्। अब हामी लाग्छौँ खुल्ला शिक्षा र दूर शिक्षा भन्नाले के बुझिन्छ। खुल्ला तथा दूर शिक्षा भन्नाले शिक्षक विद्यार्थी बीच औपचारिक रूपमा नियमित अन्तर्क्रिया नहुने, विद्यालय विद्यार्थी सक्रिय भई सिक्ने र औपचारिक संरचनामा सञ्चालित शिक्षालाई खुल्ला तथा दूर शिक्षा भनिन्छ। र हाम्रा यसका विशेषताहरू निम्नानुसार रहेका छन्। पहिलो विशेषता रहेको छ विभिन्न कारणले औपचारिक शिक्षा पद्धतिबाट वञ्चित हुनेहरूका लागि उपयुक्त शैक्षिक अवसर प्रदान गर्ने पद्धति। दोस्रो नम्बरको विशेषता रहेको छ औपचारिक शिक्षाको घेराभन्दा बाहिर रहेर विभिन्न प्रकारका आधुनिक शैक्षणिक प्रविधिको प्रयोग गरी आवश्यक ज्ञान सिप प्रदान गर्न सकिने। यसैगरी 3 नम्बरको विशेषता रहेको छ फुर्सद अनुसार घरमै वा कार्यस्थलमै बसेर शिक्षा प्रदान गर्न सकिने। यसैगरी अर्को रहेको छ आफ्नो रुचि, क्षमता र आवश्यकता अनुसार अध्ययनको अवसर प्राप्त हुने। र पाँचौँ नम्बरको विशेषता रहेको छ खुल्ला तथा दूर शिक्षा र सञ्चार प्रविधिसँग आबद्ध भएका कारणले यस प्रकारको सिकाइ सूचनाको पहुँच तथा प्रयोग नयाँ स्वरूप, नयाँ सिकाइ सम्बन्धी प्रविधिको विकाससँग नजिक भई छिटो सिक्न सकिने भएकाले व्यावसायिक एवं प्राविधिक खालको ज्ञान सिप प्राप्त गर्न सजिलो हुने पद्धति। र छैटौँ नम्बरको विशेषता रहेको छ सिकारुको आफ्नो सक्रियता, सिकारुको आवश्यकताको आधारमा सिकाइ गर्न सकिने पद्धति खुल्ला तथा दूर सिकाइ। र अर्को प्रश्न यसैमा रहेको छ दूर शिक्षाका लक्षित समूहहरू के के हुन्, कुन कुन पर्दछन्? यसै एकमा कम सुविधा प्राप्त समूहहरू, महिलाहरू, अल्पसङ्ख्यक समूह, विद्यालय छाड्नेहरू, विद्यालय बाहिरका केटाकेटी वा युवाहरू, बेरोजगार, अपाङ्ग र विभिन्न पेसाकर्मीहरू यस अन्तर्गत पर्दछन्। दूर शिक्षा समितिका काम र कर्तव्य र अधिकारहरू के के हुन् उल्लेख गर्नुहोस्। अब हामी लाग्छौँ दूर शिक्षा समितिको काम र कर्तव्यतिर। पहिलो नम्बरको काम रहेको छ दूर शिक्षा सम्बन्धमा नीति निर्माण गर्ने। दोस्रो नम्बरमा दूर शिक्षा सम्बन्धी कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। तेस्रो नम्बरमा दूर शिक्षाका लागि स्रोत र साधनको आवश्यक व्यवस्था गर्ने। चौथो नम्बरमा दूर शिक्षा प्रदान गर्ने शिक्षण संस्थालाई सम्बन्ध दिने। पाँचमा दूर शिक्षा सम्बन्धमा समकक्षता निर्धारण सम्बन्धी व्यवस्था मिलाउने। र छैटौँ नम्बरमा स्वीकृत पाठ्यक्रमको आधारमा दूर शिक्षाको पाठ्यक्रम स्वीकृत गर्ने।